सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हेलो, नमस्ते and good evening. Welcome to Extreme Energy Drinks presents Goal Guff. Nepal Network Television हेरेर बस्नुभएको सम्पूर्णलाई फेरि पनि नमस्कार। अब हामी वर्ल्ड कप फाइनलको ठ्याक्कै अगाडि छौँ। हामी यो सोमा वर्ल्ड कपको बारेमा निकै नै चर्चा गर्दै आएका छौँ वर्ल्ड कप सुरु भएदेखि नै। सो अब हामी वर्ल्ड कपको अन्तिम अन्तिम स्टेजमा पनि छौँ। हिजो थर्ड प्लेस म्याच सकिसकेको छ भने आज राति वर्ल्ड कप फाइनल हुँदैछ। तपाईँहरू सबैजना वर्ल्ड कप फाइनल हेर्न एकदमै एक्साइटेड हुनुहुन्छ होला। कतिजना अर्जेन्टिनाको फ्यान हुनुहुन्छ, कतिजना स्पेनको फ्यान हुनुहुन्छ। अर्जेन्टिना भर्सेस स्पेनको जुन फाइनल छ त्यही विषयमा रहेर आज हामी अलिकति थोरै कुरा गर्नेछौँ। थर्ड प्लेसको म्याचको थोरै कुरा गर्नेछौँ र वर्ल्ड कप ओभरअलकै थोरै कुरा गर्नेछौँ। सो आज पनि मसँग यहाँ उमेश र सिद्धार्थजी दुईजना हुनुहुन्छ वर्ल्ड कप रिलेटेड कुरा गर्नको लागि। सो सुरुमा अब हामीले अस्ति नै पनि थोरै कुरा गरिसक्यौँ। तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँलाई अर्जेन्टिना चाहिँ अलिकति जित्छ जस्तो लाग्दैछ फाइनल भनेर, होइन? सो तपाईँलाई अब यो वर्ल्ड कप फाइनलभन्दा एक दिन अगाडि आउँदाखेरि अब अर्जेन्टिना 2022को च्याम्पियन पनि हो, अब अलिकति डर लागिरहेको छ कि छैन? कस्तो फिलिङ छ एज अ अर्जेन्टिनाको समर्थक भएर चाहिँ कस्तो फिल गर्दै हुनुहुन्छ फाइनल अगाडि?
जित्छ भन्ने मलाई लागिरहेको छ, किन डराउनु त्यो कुरामा?
तपाईँलाई अलिकति नर्भसनेस त्यस्तो केही पनि छैन?
छैन।
अलिकति नभए अलिकति खुसी फिलिङ अब कस्तो छ तपाईँको फिलिङ डिस्क्राइब गर्नुहोस्।
जित्छ भने खुसी छु म, त्यही।
अहिले म्याच हुनु अगाडि नै जित्छ भनेर तपाईँ 100% स्योर हुनुहुन्छ?
स्योर।
त्यस्तै हामीसँग यहाँ सिद्धार्थ पनि हुनुहुन्छ, होइन? उहाँ स्पेन अस्ति पनि हामीले कुरा गरिसक्यौँ। यो सो सुरु भएदेखि नै स्पेनको जर्सीमा हामीले उहाँलाई देख्दै नै आएका छौँ। सो स्पेनको म्याच अगाडि तपाईँलाई अलिकति डर लागेको छ अथवा तपाईँको कस्तो फिलिङ छ, तपाईँको पनि सुनिहालौँ।
अब ओभरअली डर लागेको छैन, किनकि हामीले फ्रान्स जस्तो टिम, पोर्चुगल जस्तो टिम, बेल्जियम जस्तो टिम हराएर आएपछि हामीलाई त्यस्तो खासै कम्पिटिसन अहिलेलाई यो वर्ल्ड कपमा देखेको पनि छैनौँ। सायद अब अर्को वर्ल्ड कपमा देख्लाौँ, तर यो वर्ल्ड कपमा नदेखेको भएर चाहिँ मलाई डर लागेको छैन। उहाँले भने जस्तै उता मन जित्छ भने हामीले गेम जित्ने हो।
अर्जेन्टिनाले मन जित्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, मन त जित्छ, किनकि मेसीको लास्ट वर्ल्ड कप भएपछि मन त जित्नै पऱ्यो नि। हामीले चाहिँ वर्ल्ड कपै लिएर जान्छौँ।
तर जित्ने चाहिँ अर्जेन्टिनाले नै हो।
तर पोर्चुगल जस्तो टिम, स्पेन जस्तो टिम भन्दै गर्दाखेरि अर्जेन्टिना पनि नराम्रो टिम त होइन नि, फेरि स्ट्रङ टिम हो।
स्ट्रङ कस्तो स्ट्रङ भन्ने, 2022 कोटाएरै हेर्ने हो भने त्यही एम्बापेले 3 गोल हानेको टिमै हो त नि त, होइन र?
तर
अहिले आएर फ्रान्स कहाँ छ त? हामीले हरायौँ नि त, हराएर आउट गरेर अहिले त्यस्तो स्थानमा पनि नहुने गरी फोर्थ भयौँ, फोर्थ भयो नि त फ्रान्स ओभरअली हेर्ने हो भने। तर म खुसी छु यो कुरामा चाहिँ, अर्जेन्टिनालाई चाहिँ हामीले हराउनलाई त्यस्तो धेरै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्दैन गेममा। इजी विन हो मेरो लागि त। मैले त अहिले पनि भनिदिन्छु, वर्ल्ड कपभरिको जुनसुकै गेम हामीले जुन खेल्यौँ सबै गेम हाम्रो लागि इजी नै विन भएको छ। त्यही केप भर्डेसँग मात्र मात्र हामीले ड्र खेलेको, बाँकी सबै गेम इजी विनै थियो।
उहाँले भन्नुभयो नि
त्यो इजी हो भनेर जस्तो उसले इजी सोध्छ ऊ गएर त्यहाँ खेल्ने होइन, त्यो खेल्ने त दुइटा टिमले हो।
तर गेमको रिजल्टले नै देखाएको छ नि त गेम इजी छ भनेर।
तर ऊ यस्तो तरिकाले ऊ दिपे ऊ गरिरहेको छ कि सुशील, ऊ आफै गएर त्यो गोल हान्ने जस्तो सोचेको छ कि। तिमीले हेरेको छौ हरेक म्याचमा चाहिँ अर्जेन्टिना लास्टमा जुन किसिमले काउन्टरमा गएर जुन किसिमले कमब्याक गरेको छ त्यही किसिमले दबाब सुरुदेखि दियो भने त स्पेन त सिधै त।
दबाब कसरी आउँछ होइन, दबाब अर्जेन्टिनाको गेममा दबाब भनेको जहिले पनि अपोनेन्टको टिम डिफेन्समा गर्दाखेरि मात्र दबाब देखिएको हो नि त।
सुरुबाट दिएर खेल्यो भने त
तर स्पेन भन्ने टिम हामीले फ्रान्सको गेममा देखिसक्यौँ, उतापट्टि आएर बेल्जियमको गेममा देखिसक्यो, यता आएर पोर्चुगलको गेममा आउँदाखेरि देखिसक्यो। अट्याकिङ गरेपछि अपोनेन्टको टिमले बलै नपाएपछि को कतिको पेलिन्छ त्यो गेममै थाहा भइहाल्छ। जस्तै हामी फ्रान्सको एम्बापे जो टप स्कोरर, अहिलेको टप स्कोररमा 10 गोल हानेर बसेको छ, हामीले उसलाई नै गोल हान्न नदिने, उसको टिम नै चल्न नदिनेसम्म बनाइदियो भने अब यो मेसी र मेसीको टिमलाई रोक्नु त हामीलाई ठुलो कुरै लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि मेसी भनेको प्रोपर स्ट्राइकर पनि होइन, ऊ प्ले मेकर हो।
अब उसको कुरा गरौँ, लामिन यामाल, उसको पनि जर्सी नम्बर 19 लाएर खेल्ने हो नि त। म नेपालसँग अलिकति दाँत छु है, र नेपालको हाम्रो विङ्गर फरवर्ड दुवै भएर खेल्छ आयुष घलान होइन, ऊ पनि 19 नम्बर लाएर खेल्यो। दुइटालाई सिङ्गल सिङ्गल खेलाइदियो भने लाग्छ कि आयुष त्यो लेफेनलाई आयुषले इजिली हराउँछ कि?
हराउँछ।
तपाईँलाई चाहिँ लामिन यामाल त्यति राम्रो छैनन् जस्तो लाग्छ?
त्यति छैन।
तर उनी त फेरि back to back man of the match जित्दै आइरहेका छन्।
उसलाई स्पेनले यत्तिकै त्यो रमाइलो गर्नको लागि राख्यो भन्न खोजेको।
यसो भयो कि उसलाई त्यो फ्यानहरूले उचाले भएर हो होइन, उचाले भएर हो।
हजुर, जितेसी उचाल्छ भन्ने यस्तो हो, जितेसी।
तर उचालेको भए वर्ल्ड कप फाइनल पुग्न त उचालेर पुगिँदैन, खेलेरै पुगिन्छ।
त्यो लेफ्ट एमाले गरेर त्यहाँ पुगेको नि होइन। त्यो कुकुरेला भन्ने त्यो प्लेयर थियो जुन मिडफिल्डबाट रोड्री कुकुरेलाले जुन किसिमले मिडफिल्डमा कब्जा जमाएको थियो त्यसले गरेर न त्यहाँ स्पेनलाई अलिकति ऊ भयो।
तर अहिलेसम्म त होइन, एउटा त कुकुरेला भन्नेको मिडफिल्डर होइन, ऊ डिफेन्डर हो।
डिफेन्डर हो
उसले
अनि मिडफिल्डसम्म आएर उसले त कब्जा त गरेको थियो नि त।
अब यहाँ कस्तो वर्ल्ड कपमा आएपछि कोही प्लेयरको पनि फर्मेसन त्यो देखिँदाखेरि हामीले डिफेन्डर मिडफिल्डर भन्छौँ, तर वास्तवमा पोजिसनमा आउँदाखेरि अब इङ्ल्यान्डको गेममा हेरौँ न, हेरी केन वास्तवमा स्ट्राइकर हो, ऊ डिफेन्स खेल्यो नि त, गेमको माहौलले भन्ने हो। तर त्यहाँ हेर्ने कस्तो नि, हाम्रो प्लेयर मिडमा आउनु भनेको हामी कति अट्याकिङमा गएको रहेछौँ भन्ने यो कुरा बुझ्न सकिन्छ नि त होइन। कुकुरेला अब एज अ डिफेन्डर भएर पनि ऊ मिडमा आउनु भनेको उसले मिडबाट खेल्दै भने चाहिँ कतिको अट्याकिङ गेममा भइसकेको छ नि त। अब उहाँले भने जस्तै आयुष घलानले कुन एङ्गलले जित्छ भन्नु खोज्नु भएको उहाँ, मतलब उसलाई म अचम्म लागिरहेको छ यो कुरामा है। अब म त फेरि यो कुरामा बोल्दिनँ, फेरि नेपालको विरोध गरे जस्तो देखेला, तर यो चाहिँ उहाँलाई छोडिदिन्छु, कुन एङ्गलले के कुरामा जित्छ भन्ने कुरा उहाँलाई छोडिदिएँ मैले आजलाई होइन। अब यो गेममा चाहिँ कस्तो हुन्छ भने अब अर्जेन्टिना गेम राम्रो छ, यहाँ कस्तो छ भने अहिले पनि प्रोपर स्ट्राइकर भनेर धेरै देखिएको छैन। अब हामीले अलिकति हेरिरहेको भनेको मेसीकै प्लेमेकिङ नै देखेर अलिकति मेसीले नै तलमाथि तलमाथि गेम गरिदिएको भएर अलिकति उनीहरूलाई सजिलो भएको छ। तर इङ्ल्यान्डको गेममा आएर मेसीको गेम हेर्ने भने मेसीले त्यस्तो राम्रो खेलेको पनि थिएन, 75 मिनटसम्म त गेम बराबरी गएको थियो। तब एक गोल हानेपछि जब जुन गेम इङ्ल्यान्डले डिफेन्स गर्यो नि, एक गोल हान्ने बित्तिकै जुन डिफेन्स थियो नि त्यो डिफेन्स गर्नु नै इङ्ल्यान्डको मलाई हार हो जस्तो लाग्छ।
जस्तै मैले अर्को कुरा जोडेँ कि सुशील मैले अर्को कुरा गरेँ कि यो भाइको भए नेपाली प्लेयरहरू यता सुन न, नेपाली प्लेयरहरू त कमजोर छैन भन्ने त प्रमाणित त भइसकेको छ।
त्यो अनि डिफेन्स गर्ने बित्तिकै अनि मेसीले जुन अब अट्याक उसले पाएपछि त उसको स्किलले त उसले अब दिएपछि त अब त्यही हो भइसक्यो।
जस्तै पारो एफसीबाट एउटा दक्षिण एसियाको उत्कृष्ट माने केसुके हुन्डा जस्तो प्लेयरहरू नेपाल आएको थिए होइन।
तर उसले
त्यो केसुके हुन्डा जस्तो
त्यो
हुन्डाको
प्लेयरलाई लाकेन लिम्बूले, तिमीले दशरथ रङ्गशालामा त्यो गेम हेरेको थियो होला, लाकेन लिम्बूले एक्लै रोकेको त्यो थियो नि त केसुके हुन्डालाई।
अब त्यहाँ रोकेको कसले पनि भन्ने, त्यहाँ रोकेको कसले थाहा, खेतमा लगेर खेलाउने हो त हुन्डालाई, हुन्डाले त इन्टरभ्यू नै भनेको त्यहाँ तिमी होइन।
त एउटा त्यो हामी अहिले नेपाली फुटबलतर्फ धेरै नजाउँ होइन, यो वर्ल्ड कप फाइनलको कुरा
मलाई अचम्म लाग्छ क्या, होइन मलाई अचम्म लाग्यो उहाँको कुरामा। कस्तो भने जोर्डनले पनि त्यही पानीको कारण नेपालले एक गोल हानेको हो नि, एक एक गोलमा ड्रमा रोकेको हो नि त। पानी कस्तो हो भने गेममा पिच एउटा त उनीहरूले खेल्ने खालको पिच भनेर नेपालको पिचमा कति फरक छ, अन्तरै धेरै फरक छ। पानी क्याच्या क्याच्या गर्ने
भनेपछि त ऊ भाइको अनुसार त उस भाइको अनुसार पानी परेर फिल्डमा आयो भने स्पेनले पनि नेपाललाई सक्दैन भन्ने रहेछ कि।
त्यो पानी परेको फिल्डमा त अलि त्यो पर जाउँ।
अनि नेपाली प्लेयर पानीमा चाहिँ खेल्न उसको अनुसार चाहिँ पानी र त्यो हिलोमा चाहिँ खेल्न नेपाली प्लेयर
उहाँको कुरामा एउटा कुरा तपाईँलाई हालिहाल्छु,
त्यो
एकदम एक्सपर्ट छन् भन्ने बुझियो कि उसको अनुसार
त्यो त्यस्तो एक्सपर्ट त्यो त्यो
एक्सपर्टको कुरा
चाहिँ।
त्यो एङ्गल नै छोडिदियो, हामी अलिकति आउट अफ टपिक अलिकति जाँदैछ होइन टपिक।
हुँदैन। अब मान्छे यति छिर्ने यति खुट्टा छिर्छ अनि
सो उहाँको एउटा कुरा म जोडिहाल्छु, त्यो अलिकति सेन्सलेस कुरा भयो, नेपालले उ गरेको हुन्छ भनेको होला, नेपाल त क्वालिफाई गर्न सक्नु पऱ्यो पहिला कुरा त त्यहाँसम्म पुऱ्याउनलाई होइन।
त्यही भने
सो यहाँनिर मैले उहाँको एउटा कुरा चाहिँ के जोड्छु भने एम्बापेले जुन अर्जेन्टिनालाई 3 गोल हानेका थिए त्यही एम्बापेलाई स्पेनले चाहिँ फेरि गोल गर्न नसक्ने अवस्थामा रोकेर पठायो भन्ने कुरो उहाँले भन्दैछन्। सो स्पेनको त्यो डिफेन्सको कुरा गरौँ, त्यो स्पेनको डिफेन्सलाई अर्जेन्टिनालाई रोक्न त गाह्रो पर्छ होला नि त, फेरि अर्जेन्टिनालाई ब्रेक गर्न त गाह्रो पर्छ होला।
अर्जेन्टिनालाई स्पेनले रोक्न सक्दैन,
उहाँले भनेअनुसार त्यही अर्जेन्टिनालाई एम्बापेले 3 गोल हाने 2022मा, तर त्यही एम्बापेले स्पेनलाई चाहिँ हान्न सकेनन् अरे। उहाँको कुरा चाहिँ त्यस्तो थियो भर्खरै। तपाईँ यसमा के भन्नुहुन्छ?
भन्न खोज्नु भएको उहाँले अर्जेन्टिनाले पनि हामीलाई गोल हान्नु सक्दैन भन्नु खोज्नु भएको।
त्यो छैन कि त्यही स्पेन त्यो 2020मा किन फाइनल पुगेन त्यो बेला, किन पुगेन?
अनि अहिलेको त्यही फ्रान्स किन पुगेन त फाइनल? त्यस्तो कुरा नगर्नुहोस् न। गेम मैले भने
सेमी फाइनलसम्म त आयो त्यो बेला, के आएको थियो स्पेन सेमी फाइनल सुशील?
त्यो बेला स्पेन सेमिफाइनल थिएन।
थियो थिएन?
स्पेन सेमी फाइनल आएको थिएन, क्वार्टर फाइनलबाटै आउट भएको थियो।
तर फ्रान्स त योचोटि त आयो नि त, आएको त हो नि।
त्यसो भए हामी फ्रान्स र इङ्ल्यान्डको गेमको पनि हिजो भर्खर सकियो थर्ड प्लेस म्याच, त्यो पनि कुरा गरौँ होइन। तपाईँ as a fan, France fan, हिजोको म्याच कसरी हेर्नु?
As a France fan
फेरि फोर्थ पोजिसनमा
यस्तो छ, मैले
6 गोल
फिनिस गरेको छ, 6 गोल कन्सिड गरेको छ,
त्यो 6 गोल कन्सिड गर्दा यताबाट पनि फर्काउनु त फर्काएको छ
के फर्कायो, कति फर्काएर
होइन, फर्कायो जे भने फर्काउनु त फर्काएको छ नि त।
यताबाट 4 फर्काएको छ होइन।
6 खायो नि फेरि।
तर यसो भने त उनीहरूले थर्ड पोजिसनको लागि खेल्यो भने फ्रान्सले त्यहाँ एम्बापेलाई गोल्डन बुट दिलाउने उद्देश्यले चाहिँ त्यहाँ खेले देखियो कि प्रायः जसो बलहरू त्यहाँ जताबाट गऱ्यो नि एम्बापेलाई बल झारिरहेको थियो, त्यसले 2 गोल हान्यो भने जे भने उनीहरूको उद्देश्य, जे भने उद्देश्य त एम्बापेलाई गोल्डन बुट दिलाउने भन्ने थियो नि त, जुन योभन्दा अगाडि पनि उसले पाइरहेको थियो, कन्टिन्यू पाइरहेको होइन, त्यसलाई चाहिँ अझ पनि यो कन्टिन्यू राख्ने उद्देश्यले नि जति बलहरू झारिरहेको छ एम्बापेलाई प्रायः झारेको थियो कि त्यो गेममा।
तर एम्बापेले 4 गोल हानेन नि त, 2 गोल मात्र हान्यो नि त। होइन 4 गोलै हान्नु पर्ने थियो नि त। होइन एम्बापेको लागि गेम अनि ठ्याक्कै टिमले पनि झरिदियो फोर्थ ऱ्याङ्कमा।
अनि त्यो भयो होइन। अब त्यहाँनिर इङ्ल्यान्डको डिफेन्स लाइनको पनि थोरै कुरा गरौँ। अरूलाई फ्री, अरूलाई चाहिँ त्यो अट्याकरहरूलाई चाहिँ अलिक केही फ्री थियो, त्यसले गर्दा अरूले 2 गोल हाने होइन। त्यो
ह्याट्रिक, साकाले ह्याट्रिक हानेको छ।
साकाले ह्याट्रिक हान्यो होइन।
होइन, इङ्ल्यान्डको डिफेन्स लाइनको कुरा गर्दैछु, त्यो जुन ओलिसे उनीहरू चलेर जुन गोल भयो नि, त्यही यदि एम्बापेलाई मात्र घेर्दैन थियो भने होइन, त्यहाँ अझै त्यो इङ्ल्यान्डलाई फर्काउन सक्थ्यो कि। अब फ्रान्सले जति पनि त्यो गोल्डन बुटलाई टार्गेट गरेर एम्बापेलाई बल झार्यो, तर सबै इङ्ल्यान्डका त्यो डिफेन्डरहरू एम्बापेलाई त्यो रोक्नतिर बढी केन्द्रित रह्यो कि, त्यो भयो
तर फर्किने कुरा त, तर फर्किनु त मलाई लाग्छ फ्रान्स फर्कियो जस्तो लाग्छ, किनकि फोर्थ पोजिसनै फर्कियो भनेपछि यो कस्तो खालको गेम भयो भने सायद यो गेम हेर्नु पनि पर्दैन थियो, किनभने हाफ टाइम अगाडि नै 4-0को लिड थियो जस्तो लागेको थियो मलाई।
भाइ। तेरो तेरो यता सुन न भाइ, ए ओ भाइ ओए सुन है, तेरो तेरो टिमले त गोल्डन बुट त पाउँदैन पाउँदैन होइन।
हामीलाई चाहिए पनि छैन
मैले सपोर्ट गरेको छु कि एम्बापे कि मेसी, दुईजना मध्ये एउटाले पाउने हो भाइ।
त्यो त, अब विकल्प राख्नै पऱ्यो नि एउटा कोही त।
अब तेरो त्यो ए लेफिन यामाल त खुब ऊ भन्छस् नि, स्ट्राइकर भन्छस् नि, त्यसो भए त खोइ त गोल हाने रेकर्ड तोड्नु पर्थ्यो त, एम्बापेको रेकर्ड किन तोडेन?
म त स्टारै हो नि। उसलाई उसले उसले प्ले उसले
ढाक लाउँछ ठुलो यार, एम्बापेको त्यो गोल्डन बुटको रेकर्ड किन त्यो तोड्न सकेन?
हामीले तोडे होइन र, स्पेनको गेममा तोडेको होइन त, 8-8मा रोकिदिएको होइन त, एम्बापेलाई गोल हान्न दियौँ त, दिएनौँ नि त हामीले।
के ए तेरो ल तेरो टिमकोले हाइएस्ट गोल कति हानेछ ल भन्न, हाइएस्ट गोल कति हानेछ?
स्पेनको गेममा त रोकेको होइन र। हाम्रो टिमले किन हामीलाई हाइएस्ट गोल किन चाहियो हामीलाई? मैले भने वर्ल्ड कपमा मैले आएर भनौँ है, यहाँ कस्तो भने गोल्डन बुटको रेस फरक फरक पाटोमा छ। अहिले कस्तो भने अब उसले अब दाइले भने जस्तो कुरामा लेमिन यामाललाई कसरी कम्पेयर गर्न मिल्छ एम्बापेको कुरामा? एम्बापे प्रपर स्ट्राइकर हो भने ऊ प्रपर स्ट्राइकर पनि होइन, उसले प्ले मेकिङको काम जस्तै गर्ने हो। त्यो मेसी होइन नि त, लेमिन यामाल मेसी होइन नि त, उसले त प्ले मेकिङ गर्छ, उसले त असिस्ट दिन्छ, मेसीको काम उसको फरक छ। उसले टिम एउटा ऊ एक्लैले नै टिम एउटा बिल्ड बनाएर बढेको छ। तर यहाँ आएर स्पेनमा आउने हो भने सबै टिम आफ्नो कन्ट्रिब्युसन गरेको छ नि त। एकजनामा एकजना भन्नु र चार पाँचजनामा फरक छ नि त। मैले भन्नु खोजेको त्यो टिममा युनिटी भएपछि हामीलाई गोल हान्नुपर्छ भन्दा पनि हामीले चाहिँ वर्ल्ड कप जित्ने भन्ने उद्देश्यले आउने हो। त्यही उद्देश्यले अहिले हामी यहाँ पुगेको छौँ, त्यही उद्देश्यले उनीहरू अहिले फोर्थ भएको छ। अब गोल मात्र हानेर जित्ने पनि होइन गेम, किनकि उता डिफेन्स पनि त राम्रो गर्नु पऱ्यो। हिजो 4 गोल हुँदाखेरि उता 6 गोल खाएको छ इङ्ल्यान्डकोबाट। त्यही इङ्ल्यान्डले अर्जेन्टिनालाई 1 गोलमा उ गएको हो। अब हेर्नु फ्रान्स कतिसम्म तल गइसकेको छ गेम भन्ने यो 2026को वर्ल्ड कपले देखाइसकेको छ।
अब
त्यो त जे गरे नि त्यो उसले आफ्नो गोल्डन बुटलाई त लगभग 10 गोल हानेर कब्जा लगभग गरिहाल्यो।
मलाई लाग्छ यो तर वर्ल्ड कप जितेन नि त भन्ने कुरामा हो नि त। तपाईँको होइन गोल्डन बुट
वर्ल्ड कप नजिते नि एउटा वर्ल्ड कपको मुख्य पुरस्कार त एउटा त हात पारेको छ नि त, हात पार्न लागेको छ नि त।
के मतलब मैले त माने त्यो कुरामा अहिले कसरी हात पार्न लाग्यो भन्दा पनि कस्तो भने वर्ल्ड कप जित्नु पऱ्यो भन्ने कुरामा हो क्या। मेरो उद्देश्य चाहिँ कस्तो भने गोल हान्ने भएपछि त जित्नु पऱ्यो नि त, वर्ल्ड कप जितेन नि त, यस फोर्थ पनि भयो क्या आज।
त्यो बेला जुन एउटा टिमको तालमेल मिलेको थिएन होइन, आज उनीहरू साँच्चै अब थर्ड पोजिसनको लागि खेल्थ्यो भने इङ्ल्यान्डलाई हराउनलाई गाह्रो गाह्रो थिएन कि, उनीहरू ओन्ली भनेको गोल्डन बुटको लागि खेलिरहेको थियो कि।
हो त उनीहरू
अब अर्जेन्टिनाको स्पेनको कुरामा आउँ न
अब तेरो टिमको ए भाइ सुन्न, तेरो
हजुर हजुर
एकचोटि उहाँलाई म एउटा कुरा राखिहाल्छु नि त।
टिम
स्पेनको कुरामा आउँ। स्पेनमा अब जस्तै एम्बापेले त 10 गोल गरे हिजो, अब मेसी 8 गोलमा छन्, मेसी 8 गोलमा छन्।
इङ्ल्यान्डको गेम हजुर 8
सो अब मेसीलाई पनि त्यो गोल्डन बुटको लागि 3 गोल कि 3 गोल हान्नु पऱ्यो कि एउटा असिस्ट 2 गोल हान्नु पऱ्यो, नभए 70-60 मिनट खेलेर 2 गोल मात्रै हाने पनि पुग्छ।
लगभग कि एउटा एसिस्ट र 2 गोल हान्नु पऱ्यो भन्ने 2 गोल। हजुर हजुर
तर त्योभन्दा बढी खेल्यो भने चाहिँ बढाउनु पर्ने हुन्छ होइन।
बढाउनु पर्छ त्यो चाहिँ।
त त्यो एउटा हङ्गर त मेसीमा आउँछ होला नि त।
हजुर त्यो अब यसमा चाहिँ म अब यसमा चाहिँ मैले मेसीले अहिलेसम्म गोल कस्तो टिमलाई हानेको छ भने मेसीले इङ्ल्यान्डलाई गोल हानेको छैन।
मेसीले त अब गोल्डन बुटमा नि हेरिरहेका छन् होला मेसी जस्ता खेलाडीहरूले।
हामी इङ्ल्यान्डको बराबरीमै छौँ यो टिम स्पेन। मेसीले हानेको भनेको स्विजरल्यान्डको गेममा हान्ने हो, इजिप्टको गेममा हान्ने हो। यहाँ आएर हेर्ने हो भने मेसीले अहिलेसम्म स्पेनलाई गोल हानेकै छैन, किनकि यो वर्ल्ड कपमा अहिले कुरा गर्दाखेरि मैले बिग टिमको कुरा गरेँ, इङ्ल्यान्डलाई गोल हानेको छैन नि त। त्यो कुरामा चाहिँ म ग्यारेन्टीको साथ भन्छु फेरि हामी एक गोल मात्र खाएर बसेको छौँ। हामी यत्तिकै मेसीलाई 3 गोल हान्न, 4 गोल हान्न, ह्याट्रिक हान्न दिन्छौँ भन्ने त्यो कुरामा नलागौँ।
सुशील एउटा कुरा के 0-0 0-0 यसो हो कि स्पेनसँग त अगाडि भिडा छैन होइन, स्पेनसँग 0-0मा रोकेको के भडेलाई त हाने हो नि त मेसीले।
तर त्यो कुरामा त्यो
त्यो त्यो कुरा 0-0मा रोकेको भनेपछि 0-0 रोकेको टिमलाई गोल ठोकेर आएको टिम भनेपछि स्पेनलाई हराउन नसक्ने टिम त होइन नि त।
तर त्यो गेम फर्स्ट गेम थियो नि त। मैले तपाईँलाई 100 चोटि भनेको फर्स्ट गेम जहिले
फर्स्ट गेम भएर जे हो भने खेल्ने प्लेयरले जसोसुकै सुरुवात चरणमा दिन्छ
उनीहरू होइन फ्रान्स, अब इक्जाम्पलमा मैले फ्रान्स पनि दिउँ, फ्रान्स पनि त सबै गेम जितेर आएको हो त, कहाँ गएको छ त अहिले त उठीबास लागेर हामीले हराइदिउँ त होइन र? हामीले हराएर तपाईँको सपना चकनाचुर भएको होइन र? त्यही हो, एउटा यस्तो हो क्या, मैले भन्दैछु क्या, मेसी प्ले मेकिङ काम गर्छ, उसले उसको बलबाट पास भयो भने गोल हुन्छ त्यहाँ।
होइन।
तर मेसीबाट चाहिँ मलाई लाग्छ आज तिनै गोल त आउँदैन जस्तो लाग्छ, दुवै गोल त आउँदैन जस्तो लाग्छ। अब फेरि इङ्ल्यान्डको गेममा पनि हामीले मेसीलाई चलेको देख्न सक्छौँ, तर एज अ एसिस्ट र प्ले मेकिङको रूपमा चल्न सक्छौँ, प्रपर स्ट्राइकर भनेर चलेको थिएन, किनकि उसले उसकै बलबाट जुन दुई क्रस आएपछि जुन हेडिङ दुई गोल, एउटा इक्वलाइजर गोल र अर्को कमब्याक गोल त अब त्यो हामीले नबिर्सिने खालको गोल थियो। त्यो गोल आयो, मलाई खुसी लाग्यो। सब्सटिट्युट हुनुभएको आउने बित्तिकै गोल हानेको प्लेयरलाई मलाई खुसी लाग्यो। इङ्ल्यान्डलाई हरायो, 2-1 भयो गेम। तर त्यहाँ मेसीको एसिस्ट थियो, मेसीले गोल हानेको छैन। तर एज अ स्पेनमा आएर कुरा गर्ने भने हामीले एक गोल खाँदाखेरि चाहिँ हाम्रो डिफेन्स र मिड र स्ट्राइकर तिनटै प्रपर अहिले युनिटीमा छ भन्दाखेरि चाहिँ लाग्छ मलाई मेसीले चाहिँ सायद तिनै गोल त हान्न सक्दैन लाग्छ मलाई, एक गोलसम्म चाहिँ हान्छ कि भन्नेमा हो।
जे होस् उनीहरू डिफेन्सिभमा भर पर्छ होइन, डिफेन्सिभमा जान्छ नि जान्छ, किनकि अगाडि जुनसुकै टिम डिफेन्सिभमा जाँदैन भने कल्पना गरेको टिम पनि अर्जेन्टिनासँग त लास्ट मोमेन्टमा डिफेन्सिभमा जोडिनै पर्यो होइन।
तर मलाई लाग्छ हान्दैन जस्तो लाग्छ। छैन हामी डिफेन्सिभ, तर अहिलेसम्म ओभरअल्ली गेम म उहाँले भनेको कुरामा ओभरअल्ली गेम हेर्ने हो भने स्पेनले अहिलेसम्म डिफेन्सिभ गेम खेलेको छैन। किन
अहिलेसम्म कुनै अर्जेन्टिनासँग खेलेको टिमले कुन चाहिँले डिफेन्सिभ अगाडि खेलेको थियो? अर्जेन्टिनाभन्दा अगाडि कुनले खेलेको थियो?
म भन्ने एउटा कुरा होइन, अर्जेन्टिनाले खेलेको बिग टिम भनेको एउटा इङ्ल्यान्ड हो। मैले भन्दैछु त इङ्ल्यान्डको हिजो पनि मैले कम्प्लेन गरेको थिएँ, इङ्ल्यान्ड डिफेन्स खेल्नु न इङ्ल्यान्डको हार हो।
अनि के
अब यहाँ आएर म स्पेनको कुरा गरौँ, उहाँकै team favourite team France, Mbappe, जो फ्रान्सको टिमलाई हामीले डिफेन्सिभ खेल्यौँ त एक गोल हान्ने बित्तिकै हामी फुल अट्याकिङमा थियौँ। अट्याकिङमा भएपछि अर्को टिमले मौकै पाउँदैन, उसले अट्याकिङ गर्ने मौकै नपाएपछि न मेसीले बल पाउँछ, न कसैले बल पाउँछ, न एम्बापेले बल पायो, न उहाँको मिड चल्यो, न ओलिसे चले, न डेम्बेले चल्यो। त्यो गेममा स्पेनको गेममा हेर्ने हो भने उहाँले पनि हेर्नुभयो होला, सायद फ्यानै खोलेर हेर्नुभयो होला, गाह्रो भयो होला, दुई गोल खाँदा त गाह्रो हुन्छ। अब हिजो 6 गोल खायो, गाह्रो भयो होला। त्यो एउटा गोल्डन बुट भन्ने मात्र उनीहरूको मुखमा छ, बाँकी त गेम सस्ते
ए भाइ सुन,
गोल्डन बुट पनि तपाईँलाई अब एम्बापेले जित्छ जस्तो लाग्छ।
नासै भइसक्यो। लान्छ लान्छ, अब त गाह्रै छ, किनकि स्पेनसँग परेको छ नि त भन्ने कुरामा हो।
होइन अब यता सुन न सुशील, अब ऊ भनेको हेर वर्ल्ड कप पनि अर्जेन्टिनाले लान्छ होइन, गोल्डन बल पनि अर्जेन्टिनाले लाने हो है,
लान्छ एम्बापेले गोल्डन बुट
गोल्डन बुट कसले लान्छ भन्नुहोस् तपाईँ एज ठिक छ, गोल्डन बुट चाहिँ अर्जेन्टिनाले लाँदैन,
एम्बापेले लान्छ त्यो त निश्चितै छ, अर्जेन्टिना लाँदैन। अब ऊ भनेको सेमी फाइनलमा ऊ सेकेन्ड भएर होइन, अनि चुप्प लाएर त्यो सेकेन्ड प्राइज लिएर घर जान्छ कि
तर स्पेनको यो दोस्रो फाइनल हो अनि स्पेन फाइनल जुन फाइनल पुगेपछि हारेको छैन भन्ने एउटा कुरा
पुगेपछि हारेको छैन भने उहाँले रेकर्ड थाहा छैन होला।
योचोटि हार्छ,
छ, योचोटि त्यो रेकर्ड ब्रेक हुनेवाला छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा, स्पेनले चाहिँ 37वटा म्याच भयो हारेको छैन, मतलब 37 लास्ट टाइम स्पेनले हारेको 37 म्याच अगाडि हो।
यो ब्रेक हुन्छ।
भनेपछि यो रेकर्ड देखेर तपाईँलाई डर लागेको छैन?
यो वर्ल्ड कप
स्पेन होइन, वर्ल्ड कप
वर्ल्ड
यो होइन
मात्रै होइन, होल स्पेनले एउटा कम्पिटेटिभ म्याच जति खेलेको छ फ्रेन्डली र उ गरेर फिफाले मान्यता दिने म्याच, त्यसमा 37वटा गेम भयो स्पेनले हारेको छैन कि।
कप होइन, होल करियर कुनै अहिलेको 37वटा म्याच गरौँ न, जुन फ्रेन्डली म्याच होस् या कुनै म्याच होस्,
37 38 म्याचमा अगाडिको 38th म्याचमा हारेको थियो, त्यसपछि 37वटा म्याच भयो हारेको छैन अहिलेसम्म। त्यो देखेर तपाईँलाई डर लागेको छ कि छैन?
38मा पहिला हारेको थियो।
होइन, 37वटा म्याच भयो जे होस् हारेको छैन, कन्टिन्युसली उनीहरू कि ड्र गर्दैछ कि जित्दैछ, हारेको छैन।
अँ अँ
यो त अलिकति डर लाग्दो स्ट्याट होला नि त अर्जेन्टिनालाई।
यसो छ, उनीहरू अहिले जिते त्यो 37वटा म्याच जिते भनेर टुप्पोमा पुगेको छ नि, टुप्पोबाट फेदमा जब झर्छ नि होइन,
तर फेदमा पुग्न त अर्जेन्टिना पनि त त्यस्तै खालको स्थितिमा छ नि त। फेदमा त उनीहरू पनि त पुग्छ नि, टुप्पोमा छ भने अहिले हेर्ने हो भने फ्रान्स पनि टुप्पोमै थियो हाम्रो। अब भनौँ न, अब तपाईँ एज अ पुरै स्पोर्ट नै भन्ने मान्छेले पनि स्पेनले हार्छ फ्रान्ससँग भन्दाखेरि उनीहरू फ्रान्स टुप्पोमा पुगेको थियो, तर गेम हुँदाखेरि स्पेनले टुप्पोबाट तल झारिदियो। अब अहिले अर्जेन्टिना टुप्पोमा छ, अहिले टुप्पोमै छ, अहिले अर्जेन्टिना पनि टुप्पैमै छ, किनकि उनीहरू किन छैन, वर्ल्ड कपको वान ऱ्याङ्किङमा छ, वर्ल्ड कपमा वान ऱ्याङ्किङमा छ, टुप्पोमा भयो भने त वान ऱ्याङ्किङ भएको टिम टुप्पोमा हुन्छ कि हुँदैन?
अर्जेन्टिना टुप्पोमा छँदै छैन, टुप्पोमा छैन, लास्ट मोमेन्टमा सङ्घर्ष गरेर आएको टिम हो कि भाइ। ओए सुन न, त्यो वान ऱ्याङ्किङलाई त कायम राखिरहेको छ त अगाडि,
अब भन्दैछु त यो गेम हार्छ, त्यसपछि भनेको अनि त्यसपछिको अब आउने कोपा अमेरिकातिरको गेममा अब उनीहरूको पर्फर्मेन्स राम्रो भयो भने उनीहरू खस्किन्छन्, दुईमा आउँछन्, बाँकी त फर्स्टमा आउने त हाम्रै पालो हो अब त भन्छु लाग्छ।
त्यो सम्झिने भाइ।
त्यो सम्झिने त अब गेमले देखाइसकेको छ, सम्झिने हो कि पानी छम्किने हो त, एम्बापेलाई छम्किसकेको छौँ हामीले पानी, अब बाँकी भनेको मेसीलाई छम्किन हो। त्यो सायद त्यो गेममा पनि मेसीलाई छम्किन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब आफै मेसीको तारिफ गर्ने मान्छे होइन, आफै तारिफ गर्ने प्लेइङ मेकर भनेर उसले आफै भनिरहेको छ होइन, तर आफै मेसीलाई पानी झम्किन्छ भन्छ।
मैले भने त मैले होइन, मैले भन्न खोजेको
अब आफै उसको एकतर्फमा भनेको मेसीले हान्छ नि भन्ने छ होइन, कताबाट जुन किसिमले पोजिसन चेन्ज गरी गरी होइन असिस्ट गर्छ कि त्यहाँनिर गोल गर्छ भन्ने बेला बेला उसको धारणा पनि आइरहेछ, फेरि ऊ गर्छ भनेपछि ऊ आफै अहिले डरेर दुविधामा छ कि।
मैले मेसीको गेमको कुरा स्पेन पछिको तलको गेमतिर गएर कुरा गरेको मैले सेमी फाइनल क्वार्टर फाइनल गेमकोमा मात्र मैले मेसीलाई सपोर्ट गरेको।
सेम।
यहाँ फाइनलमा आउँदाखेरि मैले भने त स्पेन जस्तो टिमले एक गोल मात्र खाएको छ भने त्यो सानोतिनो कुरा पनि होइन। अब एक गोलमै खाएर वर्ल्ड कप जित्यो भने सायद त्यो गिनिज बुकमा नाम लेखिन्छ, यो तपाईँलाई थाहा पनि छैन होला यो कुरा।
ए भाइ सुन्न, सबैले अपेक्षा गरेको थिए सुरुवाती चरण, सुन्न, सुरुवाती चरणमा उदाइरहेको नर्वे थियो, नर्वेले सबैले एउटा फाइनलको एउटा टार्गेटमा हेरेको थियो नि त
अनि गोल्डन ग्लोभ्स पनि लगभग पक्का भइसक्यो। टार्गेट त फ्रान्स नै थियो नि, फाइनल वर्ल्ड कप फाइनल जित्छ भने फ्रान्सको टार्गेट थिएन र, फ्रान्स नै थियो नि। सब तपाईँको मुखबाटै सुने हो, तपाईँको मुखबाट अझ मोरोको पनि परेको, आफ्नै टिमले आफ्नै टिमलाई उछिट्दा चाहिँ अलिकति माया ऊ लाग्छ।
होइन? जब मेरो मुखबाट न सुन्न, अब यसो भयो कि अब त्यहाँनिर ठ्याक्कै मैले भने नर्वे जस्तो टिम पनि साइलेन्स भएर गयो, जुन चुरीफुरी देखाएर आएको थिएँ होइन?
अब भन्न खोजेँ अर्जेन्टिना चोरी फेरि गर्छ, अहिले साइलेन्ट भएर जान्छ भन्न खोजेँ हारेर।
होइन, अर्जेन्टिना साइलेन्स के आएको छ त?
हामी हल्ला गरेर आएको, हामी हल्ला गरेर जितेर जान्छौँ, सिधै कुरा हो, सिधै फर्स्ट भनेको, किनभने हामी हल्ला गरेर जितेको छौँ कि अहिलेसम्म।
त्यो हल्ला भाइ भाइ भुक्ने कुकुरले टोक्दैन भन्ने उखान थाहा छ कि छैन?
अब अहिलेसम्म एम्बापेलाई टोकिहाल्यो हामीले, एम्बापेलाई टोकेन र हामीले, म भन्छु मेरो टिममा सुवारेज आएको भए टोक्थ्यो होला कि।
त्यो त बौला, त्यो बौला र सुइल त्यो यसो हो कि एम्बापेलाई टोक्यो भन्यो होइन, एम्बापेलाई टोक्न सके होइन।
अब बाँकी भने अब मेसीलाई टोक्न बाँकी, मेसीलाई पनि टोक्छौँ होला सायद फाइनलमा।
सुन न, एम्बापेलाई टोक्यो भए आज 2 गोल एम्बापेले हान्ने नै थिएन होला। हस्पिटलमा भर्ती, सुन, हस्पिटलमा भर्ती भएर डाक्टर कङ्गोसँग उपचार खोज्न जान सक्थ्यो होला।
हामीसँग हानेन नि त, होइन हामीसँग हानेन नि त, हामीसँग हानेन,
हेर है, तैँले भनिस् नि एम्बापेलाई टोक्यो भनेर
हामीसँग हाने छैन। तपाईँको कुरामा कुकुरले टोक्दैन भने मैले टोकेको इक्जाम्पल दिएको हो, तपाईँको भाषामा सम्झाइदिएको हो तपाईँलाई मैले।
होइन? अब सुन न, यदि टोक्यो भए, एम्बापेलाई टोक्यो भए डाक्टर कङ्गो खोज्दै जान्थ्यो होला कि उपचार गर्नलाई।
हो त, अब डाक्टर आउट अफ टपिकमै जानु।
अब त्यो अलिकति फेरि आउट अफ टपिक नै जाँदैछौँ। तपाईँलाई म एउटा तपाईँलाई चाहिँ के सोध्न चाहेँ भने अब रेकर्डकै कुरा गरौँ।
हजुर
अघि मैले 37 म्याच स्पेनको भन्दैछु होइन, त्यो रेकर्डले तपाईँलाई कतिको कन्फिडेन्स दिइरह?
हजुर उता अब हजुर
प्लस अर्को कुरा पनि छ यहाँ, अर्जेन्टिना पनि फेरि 14वटा खेल भयो ननस्टप जितिरह फेरि 14वटा गेम।
जितिरहेको छ मलाई त्यो। फेरि उनीहरू अहिलेसम्म फेरि स्कोर पनि उनीहरूको धेरै नै छ, 17-18 नै स्कोर छ उनीहरूको। फेरि कन्सिड पनि उस्तै खालको नै छ उनीहरूको, लगभग त्यही 1-1कै रेसियो जस्तै भनौँ न, ठ्याक्कै 17 उता हुँदा उता 10-12 भनौँ, अलिक मिल्ने खालकै खालको छ। फेरि यतापट्टि आउँदा फेरि हामीले धेरै गोल हानेको पनि छैन, फेरि हाम्रो पनि फेरि 10 गोल पनि कम छैन, हामी पनि 11-12मै छौँ। तर हामीले चाहिँ फेरि एज अ युनिटी खेलिरहेको छौँ। फेरि हाम्रोमा यहाँ उहाँले भने जस्तै गोल्डन बुटको रेसमा हामी दौडेको छैनौँ, अहिले हामी वर्ल्ड कप जित्न आएको हौँ। यो अब गोल्डन बुटमै यति त्यो स्थिति रहने हो भने हाम्रोबाट फर्नान्डो टोरेसले सायद गोल्डन बुट पाउँथ्यो होला, उसले मात्र पास दिने, उसले मात्र खेल्ने भएको भए। तर यहाँ युनिटीमा आउँदाखेरि चाहिँ यो कुरामा चाहिँ म अझ यो गेमको अझ यो हाम्रो उतापट्टि 14वटा गेम जित्दाखेरि म अर्जेन्टिनाबाट खुसी पनि छु, किनकि अब सायद यो रेकर्ड हामीले नै तोड्छौँ जस्तो लाग्छ मलाई यो वर्ल्ड कपमा आएर चाहिँ। सायद यो फाइनलमै सायद वर्ल्ड कप रेकर्ड तोडेर हामी उ गर्छौँ होला, किनकि हामीले अहिलेसम्म गोलमा खाएको कारणले चाहिँ मलाई लाग्छ यो टिमले धेरै राम्रो गर्छ जस्तो लाग्छ।
त्यो हो कि जस्तो उसले भने अर्जेन्टिना यसो भयो कि सुशील, अर्जेन्टिना पनि त वर्ल्ड कप जित्ने आएको टिम हो होइन? यदि सुन न, यदि मेसी गोल्डन बुटको टार्गेट लिएर हिँड्थ्यो भने अगाडि पनि उसले आफै गोल गर्न खोज्थ्यो होला कि, तर ऊ टिमलाई एउटा जिताउनको लागि असिस्टतिर पनि गएको थियो नि त, असिस्ट गर्नेतिर पनि केन्द्रित रहेको थियो नि त, आफूले हान्ने होइन एउटा असिस्ट हालिरहेको थियो कि, त्यहाँ पनि त एउटा टिमको युनिटी देखिएको छ नि त।
अनि वर्ल्ड कप जित्न सबै टिम आएको, मैले होइन भनेको छैन,
यहाँ स्पेनको मात्रै टिम युनिटी छैन। अब त्यहाँ रोमेरो जस्ता प्लेयरहरू होइन, जुन किसिमले बलहरू र लङ पासहरू निकालिदिने, त्यो किसिमको बलहरू निकालिदिइरहेछन्, त्यो एउटा युनिटी भएर नि निस्किरहेको हो नि त। त्यस्तै ऊ भन्थ्यो भने डिफेन्डर लगेर एक्लै गएर गोल हान्थ्यो होला नि त्यहाँ
तर हामीले स्टार्टिङको अर्जेन्टिना गेम देखेको छौँ नि त। स्टार्टिङको अर्जेन्टिना गेम हामीले सबैजनाले निहाल्दाखेरि अर्जेन्टिना जहिले कमब्याकमा ब्याक आउँछ भन्ने एउटा त्यो ऊ छ। म चाहिँ कस्तो लाग्छ भने स्पेनको गेममा आउँदाखेरि त्यो कमब्याक पनि ब्याक नहोला जस्तो लाग्छ मलाई। मेसीको फर्म त अब उनीहरू फर्ममै छन् प्लेयरहरू, मेसीको पनि प्लेयरहरू फर्ममै छन्, अर्जेन्टिनाको पनि। एज अ स्पेनको हेर्ने भने उनीहरू धेरै नै फर्ममा छ अहिले, किनकि उनीहरूले स्टारै भएको प्लेयरहरू टिमहरूलाई हराएको भएर उनीहरू अलिकति त्यो कुरामा अलिकति उनीहरू हुन्छ नि एउटा मोटिभेसन, अहिले एउटा मोटिभेसनको रूपले उनीहरू अगाडि बढेको छ। तर यहाँ चाहिँ मलाई लाग्छ सायद यो कमब्याकको पनि कमब्याक हुन्न जस्तो लाग्छ मलाई अर्जेन्टिनाबाट चाहिँ, सायद सरासर हारेरै घर जान्छ।
सुरुमै।
अनि असिसको कुरा गर्दाखेरि उहाँले असिसको कुरा गर्नुभयो, असिस फेरि कस्तो हुन्छ भने मलाई लाग्छ अर्जेन्टिनाले चाहिँ स्पेनलाई असिस गर्छ जस्तो लाग्छ त्यो कप उठाउनलाई। सायद यसरी उठाउनुपर्छ भाइहरू, हामी उनीहरूले 3चोटि जितेको छ नि त लगालग दुईचोटि फाइनल पुग्दाखेरि जो उनीहरूले चाहिँ असिस्ट एउटा स्पेनको एज अ ल्यामिन यामाललाई त नुहाएको भन्ने एउटा त्यो फोटो पनि एउटा भाइरल हुँदाखेरि अब यामाललाई त छोरा जस्तो भन्दा पनि हुन्छ, किनकि मेसीले नुहायो भने त ऊ त धेरै बच्चा भन्ने मिल्छ।
हो उसले यता सुन न,
अब यामाललाई चाहिँ लाग्छ मलाई मेसीले यसरी कप समाउनुपर्छ भनेर लाइक अगाडि स्टेजमा जितेपछि उसले स्पेनले जितेपछि यसरी चाहिँ उसो गर्नुपर्छ भनेर उसले सिकाउँछ जस्तो लाग्छ मलाई।
हो होइन यसो हो कि सुन न, अब त्यहाँ कप यसो भयो कि सुरुमै अब गुरुको हातमा कप आउँछ होइन, त्यहाँनिर चेलालाई लिएर जाने हो गुरुले, अनि त्यहाँनिर अब योचोटिसम्म त मेसीको लास्ट वर्ल्ड कप पनि हो होइन, लास्ट वर्ल्ड कप भएको हुनाले
किनकि तर अहिलेसम्म होइन, म उहाँकै तरिकाले भन्ने अहिलेसम्म इतिहास जतिसुकै पल्टाएर हेर्ने हो भने गुरुभन्दा धेरै शिष्य अगाडि बढेको छ नि त। तिमी पनि मान्छौँ, हामी पनि मान्छौँ। अहिले हामीले पढाइरहेको टिचरहरू अहिले पढाइ नै राख्नुभएको छ, तर हामी अहिले अमेरिका अस्ट्रेलिया पुगिसकेको छौँ नि त। टिचर जहाँको जहीँ रह्यो, तर गुरु गुरु नै हुन्छ म मान्छु। तर त्यसमा कुरामा चाहिँ म कस्तो भन्छु भने गुरुभन्दा धेरै अगाडि चेला नै बढ्ने हो भन्ने लाग्छ मलाई, किनकि
तर यसो हो कि गुरु भनेको एउटा अनुभव दिए सबै कुरा पोख्त भएको मान्छे होइन।
त्यही भएर त उनीहरूले कप कसरी उठाउने सन्यास लिन्छ भन्ने त
अब यसो हो कि कप अब उसले भने अगाडि बढ्छ होइन, कस्तो अवस्थामा अगाडि बढ्छ भने योचोटि अर्जेन्टिनाले कप उठाउँछ है। कप उठाएपछि लेफी नेमारलाई जसरी काखमा ल्याएको थियो, कपलाई त्यसरी काखमा लिएर उसलाई हात समातेर डोराएर लगेर यसरी समाउने हेर बाबु भनेर कप देखाएर अर्कोचोटि जित्नलाई चाहिँ सिकाउने हो कि।
सिसाको त्यो। अब फेरि कस्तो भने
अनि सिकाएपछि त्यसपछि चाहिँ भन्न सकिन्न, योचोटि चाहिँ सम्भव छैन कि।
फेरि यहाँ अब एज अ एक्सपिरियन्सको हिसाबले हेर्ने भने अर्जेन्टिना टिम 2022कै टिम नै हो, त्यस्तो चेन्जेसहरू धेरै देखेको छैन। तर यहाँ आएर स्पेनको हेर्ने भने धेरै चेन्जेसहरू देखेको कारणले पनि म यो कुरामा चाहिँ म ढुक्क छु। तर ढुक्क हुँदाखेरि चाहिँ मलाई लाग्छ योपालि स्पेनले चाहिँ नमजाले यो अर्जेन्टिनालाई चाहिँ नमजाले पछार्छ जस्तो लाग्छ मलाई, किनकि अहिलेको गेमहरू हेर्दाखेरि चाहिँ
देखिहाल्यो अर्जेन्टिना मेसी पछारिन्छ कि लेफी नेमार पछारिन्छ भने त हामीले देखिसकेको छ गेममा पछारिरहेको, त्यहाँनिर फ्रान्ससँगै गेममा कतिचोटि पछारिसक्यो हेर होइन।
होइन त्यो त फल हानेपछि पछारिन्छ। म त फेरि कस्तो भने फल अब मुर्कीले हान्ने ढाडले हान्ने ठेल्ने भने
त्यो त रुन्चे पाराले भाइ फ्रान्ससँग गेममा रुन्चे पारा त्यो हुतेर नगए भए त्यो फल हुने थिएन कि।
त्यही पनि जित्यो हामीले।
बल बल हान्नु लाग्दा टाउको गरेर यस्तो थापेको भए चाहिँ फल हुँदैन।
होइन, हामीले अब हामीले जितेपछि यो हारेको टिमको कुरै नगरौँ भन्छु म त। यो चुपचाप घन्टी छाप भने जस्तो यो कुरै नगरौँ क्या, यो चुपचाप बसौँ। अहिले यो स्पेन र अर्जेन्टिनाको कुरा आउँदाखेरि अर्जेन्टिना र स्पेनको मात्र कुरा गरौँ, किनकि यो हारेको टिम केही नगएको टिमलाई होइन।
तैँले पनि त आफै निकाले हो नि त, निकालिस् नि तैँले त एम्बापेको कुरा निकालिस्, फ्रान्सको कुरा निकालिस्, ओलिसेको कुरा निकालिस् तैँले।
मैले त पुरानो पास होइन, मैले कुरा मात्र होइन, अहिले आज हुन लागेको गेमको भएर मात्र मैले तैँले किन निकालेको थाहा, 6 गोल खाएको भएर निकाले हो वास्तवमा। अब मजा आयो त, हात दर्जन नै भेट्यो फेरि, हात दर्जन भेट्यो, हात एक दर्जन केरामा 12 आउँछ या 6वटा आउँछ होइन।
अब त्यही भएर त लडे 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 सुन न, मैले पनि त लडे लडे गर्ने भएर तेरो उसको निकाले हो त। अब सुन न, नेमार पछिको वर्ल्ड कपमा बढी लड्ने प्लेयर को भनेर सोद्धाखेरि सायद लेफी नेमारको नाम आउँछ होला कि।
तर हामी लड्दा लड्दै जित्यौँ, लड्दा लड्दै जित्यौँ, तिम्रो त लड्न पनि पाएनौ, त्यही 6वटा केरै खाएर बस्यौ, 6वटा गोल खाइहालेनौ न।
अब
त्यसो भने अब वर्ल्ड कपको ओभरअल अलिकति समीक्षा गरौँ त, तपाईँले कस्तो लाग्यो 2026को? अब हामी अन्तिममा छौँ वर्ल्ड कपको होइन, 2026को वर्ल्ड कप तपाईँले चाहिँ कसरी हेर्नुभयो, इन्जोय गर्नुभयो अथवा तपाईँ अब भन्दै हुनुहुन्थ्यो फ्रान्स मोरोक्कोको पर्फर्मेन्स कस्तो लाग्यो तपाईँलाई, अथवा फाइनलमा अर्जेन्टिना पुगेर पनि खुसी हुनुहुन्छ के हुन्छ, ओभरअल समीक्षा गरिदिनुहोस्।
मलाई रमाइलो लाग्यो होला नि स्पेन उनले।
यस्तो छ, मैले के एउटा भने कुनै पनि टिममा एउटा कमजोर हुन्न भन्ने एउटा त्यो कुरा चाहिँ एउटा यो वर्ल्ड कपबाट थाहा सिकियो होइन। किनकि त्यहाँनिर भर्खर अन्डरडग भएर आएको टिमहरूले पनि उत्तिकै अहिले फाइनलमा आएको टिमहरूलाई च्यालेन्ज दिएर खेलेको देखिएको छ होइन। त्यो कुराहरूले चाहिँ एउटा नयाँ आएको कुराहरूले पनि त्यहाँनिर चाहिँ पुरानोलाई चाहिँ टक्कर दिन सकिँदो रहेछ भन्ने चाहिँ एउटा त्यो कुराहरू चाहिँ अहिलेको यो वर्ल्ड कपले देखायो कि। यसभन्दा अगाडिको वर्ल्ड कपमा त्यो किसिमको थिएन, तर यो 2026मा जब राष्ट्रहरू प्लस गरियो होइन, त्यो प्लस गरिए तापनि त्यो प्लस भएर आएको राष्ट्रहरूले एउटा च्यालेन्ज दिन सक्ने रहेछ भन्ने कुरा चाहिँ एउटा त्यो
मलाई चाहिँ यो 2026मा मै क्वेसनको एन्सर दिएँ। यो चाहिँ 2026मा आउँदाखेरि यो स्पेन बाहेक कोही टिम पनि राम्रो छैन जस्तो लाग्यो मलाई। यो 2026मा कम्पिटेटिभ टिम भयो जस्तो लाग्यो, किनभने उनीहरूले अहिलेसम्म कुनै कम्पिटिसन भेटेको छैन।
स्पेन मात्र कम्पिटिटिभ टिम,
के भरे भेट्यो भन्छ जहिले पनि, के भरे मलाई भन्छु इक्जाम्पल कतिचोटि 100चोटि नै भन्छु, फर्स्ट गेममा तपाईँ उ गर्नुहुन्छ भने ल स्पेनले हारेको पनि होइन, गोल खाएको पनि होइन, जस्ट ड्र गरेको। तर त्यसपछि यो गेम पल्टाएर हेर्ने हो भने त एउटा गेम पनि ड्र नखेलिकन एक गोल मात्र खाएर फाइनलसम्म आउनु भनेको त्यो not a joke.
जे भने यसो भयो कि सुशील, यसो भयो कि उसले भन्यो नि जस्तो के बढे कुरा गऱ्यौँ होइन, मैले भर्खर भने एउटा नयाँ आएको टिम होइन, स्पेन जस्तो टिमलाई एउटा एकचोटि वर्ल्ड कप उठाइसकेको टिमलाई त्यो लेभलको च्यालेन्ज दिनु भनेको त एउटा नयाँ प्रतिभामा पनि एउटा ट्यालेन्ट देखिनु त हो नि।
मलाई लाग्छ स्पेन बाहेक मैले यो 2026मा कोही टिम पनि भेटिनँ राम्रो।
त्यही भन्न खोजेको हो कि मैले
तपाईँ अन्डरडगको पर्फर्मेन्स चाहिँ राम्रो भयो जस्तो।
अन्डर नपत्याउने गरी आइदियो कि।
जस्तै
नपत्याइकन आयो, नपत्याउने गरी नै घर गयो भन्न पनि मिल्छ यहाँ फेरि। नपत्याउने गरी आयो,
तर त्यही टिम भोलि फेरि एउटा भन्दा पहिलोचोटिमा त्यो एक किसिमको अनुभव लिएर गएको छ, त्यही अनुभवलाई सदुपयोग गरेर भोलि वर्ल्ड कप फाइनलको लिस्ट फाइनलिस्ट पनि बन्न सक्ने सम्भावना त छ नि त।
त्यही अनुभवको टिम हामीले साउदी अरेबियालाई नै हेरौँ न, अर्जेन्टिनालाई 2-1 वर्ल्ड च्याम्पियनलाई हान्ने टिम अहिले कहाँ छ त? एउटा गेम पनि नजितिकन घर गए सरर पाराले। उहाँको कतार टिम भनौँ, वर्ल्ड कपमा जुन फर्म थियो 2022मा जुन फर्म थियो कतारको, तर मैले एकचोटि वर्ल्ड कप खेल्दै भन्दैमा दोस्रोचोटि आएर बवाल गर्छ भने त्यो नसम्झिनु।
लगभग होइन उत्कृष्ट खेल्दै उत्कृष्ट
अन्डरडग्स जहिले पनि अन्डरडग्स टिम नै रहन्छ, किनभने यहाँ आएर हेर्ने हो भने मोरोको पनि हेर्दा हुन्छ, मोरोकोले पोर्चुगललाई हराउँदाखेरि यतापट्टि फ्रान्समा आएर कोल्टेर गयो दुईचोटि, एकचोटि पनि होइन दुईचोटि नै कोल्टेर गयो। म भन्छु अन्डरडग्स टिममा कस्तो हुन्छ भने अन्डरडग्स टिम त राम्रो हुन्छ म मान्छु, तर अन्डरडग्स टिममा पनि कुन चाहिँ मेन्टालिटीले काम गर्छ भने उनीहरू अलिकति एउटा टिममा हुनुपर्ने एउटा युनिटी बनाएर आउनुपर्छ। कहिले पनि वर्ल्ड कपमा आएर म गोल हाने भने मैले क्लबमा खेल्न पाउँछु भन्ने सोचले कहिले पनि आउनुहुन्न। यो क्लबको मात्र कुरा होइन, देशमा खेल्न आएपछि देशको लागि गोल हान्छु या देशमा टिमले देखेको छैन अहिलेसम्म।
त देखिएको छ नि त, किन देखिनु? अन्डरडगहरू टिमहरू यदि गोल नहाने पनि उनीहरू टिम युनिटीमा चाहिँ आफूभन्दा स्ट्रङ टिमसँग बराबरी त्यस्तो एउटा च्यालेन्जिङ गेमहरू खेल्नु पनि त उनीहरूको एउटा टिमको एउटा प्रदर्शन हो नि त, एउटा समन्वय हो नि त टिम बिचको।
कस्तो गेममा अन्डरडग त धेरै गोल हानेकै छैन, त्यो देखेकै छैन अन्त बराबरी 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 तपाईँ एउटा त्यही केप भाडीसँग देख्नुहुन्छ, केप भाडीले अरू कुन बिग टिमसँग बराबरी खेलेर भन्नु सुनौँ न त, को टिमसँग बराबरी खेलेछ?
के भर्डेले किन खेलेन? ल अर्जेन्टिनासँग लास्ट मोमेन्टसँग त लास्ट मोमेन्टसँग त च्यालेन्ज
अर्जेन्टिनासँग कहाँ बराबरी हो त? हारेर गएन र। मैले लास्ट अर्जेन्टिनाको गेम त स्टार्टिङदेखि लास्टसम्म नै त्यस्तै लास्ट मोमेन्ट नै कमब्याक वाला गेम भएको छ।
होइन भन्नु खोजेको
त्यो अब इङ्ल्यान्ड पनि अन्डरडग्स भन्न मिल्छ त्यसो भए कमब्याक आउँदाखेरि होइन भनौँ न।
मैले भन्नु यसो हो कि भाइ सुन, मेरो कुरा सुन न, लास्ट मोमेन्टसम्म त एउटा टक्कर दिएर त राखेको हो नि त अर्जेन्टिना।
होइन होइन स्पेन बाहेक, होइन स्पेन बाहेक कसलाई टक्कर दियो त ल भनौँ न।
जस्तै अर्जेन्टिना मैले अहिले जुन
ल स्पेन बाहेक म स्पेनको फ्यान भएर पनि ल मान्छु क्याप भर्डेले हामीलाई ड्र गर्यो, तर स्पेन त्यो बाहेक अरू कुन टिमलाई ड्र गर्यो त भन्न खोजेको मैले।
यसो हो लगभग अर्को एउटा
सबै गेम त हारेरै
के
टिमसँग नि खेलेको छ,
गयो।
उरुग्वेसँग नि ड्र
म
उरुग्वेसँग, उरुग्वे वर्ल्ड च्याम्पियन टिम भइसक्यो, टिमलाई पनि त एउटा साइड लाएर आएको हो नि त।
गर्यो।
उरुगेको रिसेन्ट फर्म हेर्ने हो या 2022को कोटाएर हेर्ने हो भने उनीहरू कहाँ छ?
जेसुकै भयो नि एउटा यसो हो कि
उनीहरू अहिले उनीहरू नै अन्डरडग्स भइसकेको छ क्या अहिले स्थितिमा हेर्ने हो भने।
भन्न खोजे एउटा स्ट्रङ माने टिम त थियो नि त ऊभन्दा, किन मानेको थिएन?
मानेको थिएन।
के भन्यो
स्पेनलाई रोकेपछि त अनि कसरी मान्न मिल्छ त अनि उरुगेलाई टप टिम भने?
अब अहिले सुन न, दुई मानौँ अहिले दुई फाइनलिस्ट भएको टिम अर्जेन्टिनालाई पनि एउटा स्पेनसँग त बराबरी खेल्यो होइन, अर्जेन्टिनासँग त्यो बेला त दुई गोल त हाने हो नि त, एउटा त्यो अन्डरडग भएर आएको टिमले एउटा लास्ट मोमेन्टसँग च्यालेन्ज त दिइरहेको थियो नि त।
हजुर भनेपछि तपाईँ यहाँ एउटा के बुझ्न सकिन्छ भने केप भाडेले अर्जेन्टिना 2 गोल हान्न सक्छ भने हामी स्पेनले कति गोल हान्छौँ होला सोचौँ त, सोचौँ न एकचोटि सोचौँ न।
एउटा नयाँ यता सुन भाइ, यसो बराबर खेलेको टिम हो, बराबर खेलेको टिमलाई अर्जेन्टिनाले हराएको छ त त्यहाँ लास्ट।
होइन तपाईँले भनेको कुरा मैले जोड्दै त होइन हामीले सुन एउटा कुरा भनौँ, एउटा म भनौँ एउटा इक्जाम्पल दिउँ।
मैले भनिरहेको छु यो एउटा यहाँदेखि के
केप भर्डेले हामीलाई 0-0 रोक्यो हो, हामीलाई गोल पनि हान्न सकेन हो। तर त्यहाँ आएर आउँदाखेरि अर्जेन्टिनामा आउँदाखेरि 2 गोल हान्यो भने अर्जेन्टिनाको डिफेन्स कुन लेभलको रहेछ, अर्जेन्टिनाको एउटा टिम कस्तो रहेछ भने हामी यहाँ बुझ्यो नि त।
तर त्यो यसो भने त के भडेलाई त त्यहाँनिर के भडेलाई त हानेर पठाउनु त पठायो नि त।
तर यहाँ स्पेनमा आएर कुरा गर्ने हो भने त हान्छ जस्तो लाग्छ मलाई, 4-5 3-4 गोलै हान्छ,
मैले भन्नु खोजेको चाहिँ एउटा 2026मा चाहिँ एउटा नयाँ टिमहरूले पनि उत्कृष्ट प्रदर्शन गर्दा रहेछन् र च्यालेन्ज दिन सक्ने एउटा मेन्टालिटीका साथ आउने रहेछन् भन्ने कुरा चाहिँ यो देखायो भन्न खोजेको हो कि मैले मेन त।
तर गोल कि खायो नि त।
यो फाइनल अब एक्सट्रिम हुनेवाला छ, अब आज राति नै छ, हामी हेर्ने नै छौँ यो फाइनल होइन।
सायद उहाँ पनि अब म भन्छु उहाँ त अब कतिवटा फ्यान चलाउने हो भन्ने, उहाँले मोरोको बेला पनि फ्यान चलाउनु भयो, पोर्चुगलको गेममा पनि फ्यानै चलाउनु भयो, यता आएर फ्रान्सको गेममा झन् डबल फ्यान चलाउनु भयो, किनकि उनीहरूलाई जित्छ नै भनेको थिएँ।
सो एक्सट्रिम
अब मलाई लाग्छ अर्जेन्टिनाको गेममा चाहिँ म भन्छु बाहिरै हेर्नुहोस् कस्तो नि छानाबाट बाहिर हेर्नुहोस्।
ठिक छ, यो एक्सट्रिम फाइनल हुनेवाला छ। त्यही बिचमा म एउटा एक्सट्रिमको तर्फबाट अनाउन्समेन्ट पनि गर्थ्यो होइन।
हजुर
सो हामीले चाहिँ अब गोल गफको धेरै हाम्रो गोल गफको च्यानलहरूबाट चाहिँ क्विज टाइम भनेर चाहिँ एउटा प्रेडिक्ट एन्ड विन क्विज, जसले क्विज मिलाउनुहुन्छ उहाँलाई चाहिँ गिफ्ट ह्याम्पर एक्सट्रिम एनर्जी ड्रिङ्कको तर्फबाट गिफ्ट ह्याम्पर चाहिँ हामीले व्यवस्था गरेका थियौँ।
ए ए
सो त्यो क्विज टाइम भनेर हामीले फेसबुकमा चाहिँ पोस्ट हालेका थियौँ, एउटा वर्ल्ड कप रिलेटेड क्वेसन, एउटा क्विज टाइपको क्वेसन अप्सन्सहरू दिएर। सो त्यहाँ जो जसले मिलाउनु भएको छ उहाँहरू सबैमध्ये हामीले चाहिँ लकी ड्रबाट 3 जनाको नाम यहाँ चुज गरेको छौँ। उहाँहरू 3 जनाहरू चाहिँ लकी ड्रबाट विनर्स भएर एक्सट्रिमबाट को तर्फबाट एउटा गिफ्ट ह्याम्पर उहाँहरूले पाउनुहुनेछ। सो त्यो 3 जनाको नाम चाहिँ म यहाँ अनाउन्स गरिदिँदैछु। सो आज फाइनल जसले जिते पनि यहाँ पनि अर्को विनरहरू हामी थप्दैछौँ होइन। सो 3 जना विनरहरू चाहिँ हामीसँग हुनुहुन्छ यहाँ मन्जु शेर्पा हुनुहुन्छ। सो कङ्ग्रेचुलेसन्स मन्जु शेर्पा, तपाईँले एक्सट्रिमको तर्फबाट एउटा गिफ्ट ह्याम्पर पाउनुभएको छ। साथै दोस्रो विनर हुनुहुन्छ उज्जवल गिरी, उज्जवल गिरीलाई पनि एक्सट्रिमको तर्फबाट एउटा गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। साथै तेस्रो विनर हुनुहुन्छ वर्षा पोखरेल, वर्षा पोखरेलज्यूलाई पनि एक्सट्रिम एनर्जी ड्रिङ्क्सको तर्फबाट एउटा गिफ्ट ह्याम्पर हामीले यहाँ प्रोभाइड गर्दैछौँ। क्विजमा मिलाएर लकी हुनुभएकोमा, लकी ड्र मार्फत सेलेक्ट हुनुभएकोमा तपाईँहरू तिनैजनालाई धेरै धेरै बधाई। साथै एक्सट्रिम एनर्जी ड्रिङ्क्सले चाहिँ यो वर्ल्ड कपमा रोनाल्डो, मेस्सी र एम्बापेले जति गोल गर्छन् त्यतिवटा बल चाहिँ नेपालको दुर्गम क्षेत्रमा प्रोभाइड गरिदिने भनेर एउटा विश्व फुटबल हेर्दै गर्दाखेरि नेपालको फुटबलको बारेमा पनि थोरै भएको पनि सोचिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्कलाई पनि धेरै धेरै धन्यवाद। र एक्सट्रिमको अहिले स्क्यानमा सुन भन्ने क्याम्पेन चलि नै रहेको छ। एक्सट्रिम एनर्जी ड्रिङ्कको बोतलमा तपाईँहरूले क्यानमा स्क्यान गर्नुभयो भने त्यो स्क्यान गर्दाखेरि चाहिँ तपाईँलाई एउटा सुनको बल पर्न सक्छ। वर्ल्ड कपमा सुनको बल कसले लग्छ आज भरे हामी हेर्ने नै छौँ। त्यो हेर्दै गर्दाखेरि तपाईँहरूको भाग्यमा पनि एउटा सुनको बल पर्न सक्छ। अब त्यति भन्दै गर्दा अब लगभग लगभग अन्तिम अन्तिम चरणमा नै आइसक्यौँ। अब फाइनलको प्रेडिक्सन पनि लिइहालौँ।
हजुर
तपाईँबाटै सुरु गरौँ। अर्जेन्टिना भर्सेस स्पेन final prediction,
मैले अगाडि पनि भनेको थिएँ 2-1 भनेर मैले भनेर त्यसमै अडिग छु म।
त्यसमै अडिग हुनुहुन्छ तपाईँ? 2 गोल हान्न सक्छ यो अर्जेन्टिना टिमले त्यस्तो स्पेनको डिफेन्सलाई जस्तो लाग्छ तपाईँलाई? 2 गोल कसले हान्छ?
अब एक गोल त मेसीले हान्छ है, एक गोल चाहिँ असिस्ट गर्छ सम्म त एक गोल चाहिँ त्यहाँ लाग्छ कि हाम्रो जुन अल्भारेजहरू छन् नि सम्म त उनीहरूले हान्छन् जस्तो लाग्छ एक गोल चाहिँ।
मेस्सी र एम्बापे अहिले वर्ल्ड कपमा 22 गोल गरेर सबैभन्दा धेरै गोल गर्ने खेलाडी भइसकेका छन्।
21 होला सायद, 21 22 हो।
22 गोल हो, सबैभन्दा धेरै गोल गर्ने खेलाडी एम्बापे भइसकेका छन्। मेस्सी 21 गोलमा छन्।
ए मेस्सी 21मा, सरी
मेस्सी 21मा छन्, उनले पछ्याउँदैछन्।
22।
आज मेस्सीले बराबर गर्छन् जस्तो लाग्छ तपाईँलाई?
गर्छन्।
तोड्छन् जस्तो लाग्दैन?
तोड्न त तोड्न सक्दैनन् होइन, बराबर चाहिँ गर्छ, किनकि त्यहाँनिर तोड्नेतिर गयो भने त्यहाँ चिप्लिनेतिर जान्छ। त्यसले गर्दाखेरि नि पहिला एक गोल चाहिँ मेसीले सम्म त हान्छ। त्यो मेसीले हानेपछि त्यहाँनिर अब जुन किसिमले एक गोल मेसीले हानेपछि एक गोल चाहिँ असिस्ट गर्नेतिर लाग्छन् क्या आज।
मलाई बडो अचम्म लाग्छ क्या, यो एक गोल मात्र खाएको आएको टिमलाई यहाँ 2 गोल 3 गोल सोच्दा पनि मलाई अचम्म लाग्छ। अब मेरै प्रेडिक्सन सुन्ने हो भने मलाई लाग्छ 2-0 नै हुन्छ। हामीले क्लिन सिटै हानेर सायद उता एम्बापेले वर्ल्ड रेकर्ड राखे जस्तै हाम्रो चाहिँ एक गोल मात्र खाएर वर्ल्ड कप जितेको रेकर्ड हुन्छ हाम्रो चाहिँ।
अहिलेसम्मको रेकर्डमा 2 गोल छ।
अब यो एक गोलले नै स्थिति, एक गोल मात्र भनेको बुझ्नु भने एक गोल मात्र खाएको भनेको बेल्जियमको गेममा एक गोल मात्र भएर हामीले वर्ल्ड कप जित्छौँ र गिनेस बुकमा पनि नाम लेखाउँछौँ।
एक गोल उसले आफै भनिसक्यो त, एक गोलसम्म खाएर गोल्ड कप जितेको रेकर्ड हुन्छ।
पन्जा त पक्कै भइसकेको छ,
हुन्छ त स्पेनका किपरले पक्का पक्की
पक्का पनि भइसकेको छ, ऊ त खुसी नै पनि छु म।
आजको फाइनल 2022 जस्तो पेनाल्टी सुटआउटमा जान्छ जस्तो तपाईँहरू दुवैजनालाई लाग्दैन?
जाँदैन किनकि पेनाल्टी सुटआउट भएको टिम पनि देखिसकेको छ। अहिले स्थिति के छ भन्ने हामीलाई सबै बुझेको छौँ। अब त्यही के भाडीले 2 गोल हानेको टिम हुँदाखेरि हामीलाई सजिलो परेको छ एज अ अपोनेन्ट हेर्ने भने अर्जेन्टिना अरू अपोनेन्टभन्दा मलाई सबभन्दा सजिलो टिम चाहिँ फ्रान्स लागेको थियो। फ्रान्स सजिलो तरिकाले नै गयो, अब अर्जेन्टिना बाँकी हो। सबभन्दा सजिलो चाहिँ हामीलाई अर्जेन्टिना लाग्छ किनकि क्यापहरूले 2 गोल हान्छ भने हामीले त कति गोल हान्छौँ त्यो सोचिसकेको छु।
तपाईँलाई मेस्सीले एम्बापेलाई भेटाउँदैनन् जस्तो लाग्छ?
भेटाउन यो रेकर्ड मेसी हुँदै पनि रोकेको तोडिसकेको छ एम्बापेले, मलाई त्यही खुसी लागेको छ।
अब यो
फेरि मेसीले 6वटा वर्ल्ड कप खेल्दाखेरि यता 3टा वर्ल्ड कपमै तोड्नु भनेको मेसी मलाई लाग्छ Mbappe is a GOAT right now,
अहिले मेस्सीभन्दा माथि एम्बापेलाई देख,
एम्बापे लाग्छ म, किनकि उसले 3 वर्षमै 3टा वर्ल्ड कपमै उसले रेकर्ड 21 गोलको तोड्नु भनेको it's not a joke भन्न
उनलाई वर्ल्ड कप बोय भनेर भन्न मिलिहाल्छ त्यसो भए।
मिल्छ। Is a world cup boy पनि is a फ्रान्सको र वर्ल्डकै जेम्स पनि भन्न मिल्छ। ऊ जस्तो प्लेयर पाउँदैन जस्तो लाग्छ मलाई, मेसी पनि पाउँदैन। फेरि
तपाईँ एज अ फ्रान्स फ्यान तपाईँलाई यो कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? एम्बापे चाहिँ अहिलेको जमानाको बेस्ट प्लेयर हो, मेस्सीभन्दा पनि माथि हो भनेर उहाँले भनिसक्नु भएको छ, मान्नुहुन्छ?
त्यो त म मान्छु नि,
एम्बापे अहिले वर्ल्ड कपको बेस्ट प्लेयर हो।
बेस्ट प्लेयर हो। यस्तो रेकर्ड बनाएर सम्म त वर्ल्ड कपबाट बाहिरिन्छ, त्यो रेकर्ड अरूलाई तोड्न निकै नै गाह्रो पर्ने, र त्यो रेकर्ड चाहिँ बनाउन सक्छ एम्बापेले अब अरू आगामी दिनहरूमा।
मैले चाहिँ यो वास्तवमा यो डिबेट चाहिँ रोनाल्डो र मेसीको कुरामा आउने हो भने चाहिँ मेसी अगाडि बढिसकेको छ, तर एज अ वर्ल्ड कपको फुल उनी हेर्ने हो भने फ्रान्सले धेरै अगाडि, एम्बापेले धेरै अगाडि गएको छ। किनभने उसले 3टा मात्र वर्ल्ड कप खेल्दासम्म 21-22 गोल हान्नु भनेर उता मेसीले 6वटा वर्ल्ड कपमा फेरि यहाँ फेरि प्ले मेकिङ र फेरि प्रपर स्ट्राइकरको ऊ भएको हुँदा फेरि मलाई प्ले मेकिङ उसले 21 गोल हान्दा पनि मलाई एकदम खुसी लागेको छ मेसीलाई। तर एज अ उनी हामीले त रेकर्ड्स नै हेर्छ नि त, रेकर्ड्स हेर्ने हो भने चाहिँ अहिलेलाई चाहिँ म एम्बापे लाग्छ। यति फेरि वर्ल्ड कप फेरि अर्जेन्टिनाले जितिहाल्यो भने फेरि त्यो ठ्याक्कै ऊ लागेर भनौँ न अर्जेन्टिनै अगाडि, मेसी नै अगाडि देखिन्छ फेरि वर्ल्ड कपमा।
छवटा वर्ल्ड कपमा 3टा फाइनलमा त फेरि मेस्सी नै पुगेको छैन नि त।
त्यो मैले त्यो कुरामा चाहिँ भनिहालेँ, वर्ल्ड कप जितिहाल्यो भने चाहिँ उनीहरू अगाडि बढ्छन् मेसी।
ओके, त्यसो भने आज तपाईँलाई अर्जेन्टिना जित्छ जस्तो लाग्छ, तपाईँलाई स्पेन जित्छ जस्तो लाग्छ।
मलाई स्पेनले सायद क्लिन सिटमै पारेर क्लिन पारेरै घर पठाइन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरू दुवैजनालाई आफ्नो आफ्नो टिमको सपोर्ट गर्नुहोला, दुवैजनालाई शुभकामना छ होइन। अर्जेन्टिना अथवा स्पेन अब विनरको हुन्छ आज भरे 12:45मा तपाईँहरू पनि म्याच हेर्न आउँछ।
हस्, धन्यवाद। हजुरलाई के लाग्छ त? हजुरको प्रेडिक्सन सुनौँ न एज अ स्पोर्ट अलिकति लभर
म त्यस्तो एकदम टाइट ब्याटल हो यो मेरो लागि। मैले भनि नै हो भने अर्जेन्टिनाको पनि एकदम मेन्टालिटी देख्दै आएको छौँ।
त। हजुर,
फाइनल भन्ने कुरा चाहिँ अब मेन्टालिटीले डिफाइन हुन्छ। यस्तो कमब्याक गर्दै आएको एकदम अर्जेन्टिनाको ग्रुप एकदम स्ट्रङ, मतलब प्लेयर्सहरूको ग्रुप एकदम स्ट्रङ, मेन्टली एकदम टफ देखिएको छ अर्जेन्टिनाको। तर म अलिकति स्पेनतर्फ नै झुकिरहेको छु। स्पेन पनि यो वर्ल्ड कपमा एकदम डिफेन्सिभली जुन टाइट, किनकि हामीले टुर्नामेन्टहरूमा चाहिँ डिफेन्सले पनि टुर्नामेन्ट जित्छ भन्ने खालको, तर यो फाइनलको समीक्षा गर्नुपर्दाखेरि चाहिँ यो एकदम टाइट ब्याटलमा चाहिँ स्पेन थोरैले अगाडि आउँछ जस्तो लाग्छ मलाई चाहिँ। तर वेभर विन्स, मलाई गोल कन्सिड गर्छ जस्तो लाग्छ, एक गोल कन्सिड गर्छ जस्तो लाग्छ।
गोल कन्सिड गर्छ लाग्छ? मलाई लाग्दैन।
1-1 हुन्छ होला सम्भवतः, अनि त्यसपछि एक्स्ट्रा टाइममा गएर 2-1 हुन्छ कि भनेर मेरो यो पर्सनल प्रिडिक्सन चाहिँ यस्तो रहेको छ मेरो चाहिँ।
मेरो 2-0 रहेको छ, उहाँको 2-1 रहेको छ, तिम्रो 2-1 भनौँ न।
तर जुनसुकै साइडमा पनि जान सक्छ यो 2-1, तर म पर्सनली चाहिँ स्पेन।
जस बहुमतले पनि स्पेनलाई जिताएको छ, मलाई खुसी लागेको छ। बहुमतले पनि स्पेनलाई जिताएको छ। उहाँ त अब रोनाल्डोको फ्यान भएर पनि अफकोर्स स्पेनलाई विरोध गर्नै पऱ्यो नि।
उसले भनिरहेको छ त, जतातिर पनि जान सक्छ 2-1 भन्ने धारणा आइसक्यो त्यो धारणा।
मैले बुझिसकेँ, तर ऊ अलिकति मैले भन्न खोजेको अब यहाँ रोनाल्डोको फ्यानहरूले त अफकोर्स स्पेनलाई हेटै गर्नु पऱ्यो नि, किनकि स्पेनले नै आउट गरेपछि त किन मेसीलाई नै सपोर्ट हानौँ न भन्नेमा होला। अब उहाँ पनि त्यही उमा लयमा लागेको छ, उहाँ पनि फ्रान्स पनि उहाँको त आइडल पनि उड्यो, भाइ पनि उड्यो भन्ने हो। हामीले नै उडायो,
आइडल उडेको छैन भाइ, आइडल उडेको छैन, आइडलले अब गोल्डन बुट चाहिँ उडाउँछ, त्यही हो।
त्यही हो। यो फाइनल त कप त उडाएन, अब कप चाहिँ हामीले उडाउनेमा हो।
ओके, तपाईँ दुवैजनालाई शुभकामना। यति भन्दै अब यो गोल गफ सो नेपाल नेटवर्क टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णलाई फेरि पनि धन्यवाद। वर्ल्ड कप फाइनल आज 12:45मा छ, तपाईँहरू पनि नछुटाउनु होला। निकै नै रोमाञ्चक वर्ल्ड कप फाइनल हुनेवाला छ। स्पेन भर्सेस अर्जेन्टिनाको यो फाइनल तपाईँहरू मिस नगर्नुहोला। यति भन्दै म होस्ट सुशील पनि गोल गफ सोबाट यहाँ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।